चैतको 9 गतेबाट रिलिजमा आउन लागेको फिल्म महाजात्राको निर्देशक हुन् प्रदिप भट्टराई। उसो त उनको परिचय यो फिल्म मात्र होइन, उनले निर्देशन गरेका चारवटा फिल्मले यसअघि बक्स अफिसमा कमाल मचाइसकेका छन्। उनका जात्रा शत्रु गते, जात्रै जात्रा र महापुरुष रिलिजमा आइसकेका छन्। यी सबै फिल्मले व्यापारिक रूपमा नाफा मात्र कमाएन, प्रदीपलाई पनि सफल निर्देशन बनाउन सक्ने निर्देशक रूपमा चिनायो। उनै भट्टराईको काम मात्र गजब होइन, पारिश्रमिक पनि महँगो छ। नेपाली फिल्मका स्टारहरूले 50 लाखसम्म पारिश्रमिक लिएको चर्चा सुनिन्छ, तर प्रदीपले रिलिजमा आएका चार फिल्मबाट कुनै सुपरस्टारको पारिश्रमिकभन्दा बढी कमाएका छन्। फिल्म महापुरुषबाट प्रदीपले ह्यान्डसम पैसा कमाएका छन्। उनले फिल्ममा आफ्नो पारिश्रमिक लिँदैन, नाफाको प्रतिशतमा काम गर्ने भएकोले प्रदीपको कमाइ उचाइ बढेको छ। फिल्म जात्रामा नाफाको 20% लिएको प्रदीपले महापुरुषसम्म आइपुग्दा 40% सेयर लिएका छन्। उनै प्रदीपले महाजात्राले आक्रामक कमाइ गरेको खण्डमा गजबको सेयर बुझ्नेछन्। बुझेअनुसार यो फिल्ममा प्रदीपको नाफा 50% लिने पक्का भइसकेको छ। फिल्मको मफसल टुरका क्रममा यसका कार्यकारी निर्माता रविन्द्र सिंह बानियाले आफूहरूले नाफामा गइसकेको बताएका थिए। उनका अनुसार फिल्मको अब नेपालमा हुने सम्पूर्ण आम्दानी नाफा हो। यसले गर्दा फिल्मले बम्पर व्यापार गरेको खण्डमा निर्देशक प्रदिप भट्टराईको गोजीमा ठूलो राशि भित्रिनेछ। नेपाली फिल्म क्षेत्रमा पछिल्लो समय निर्देशकहरू महँगा बन्दै गएका छन्। यो भिडमा प्रदिप भट्टराईको उछाल भने लोभलाग्दो नै छ।